कसले इन्फर्म गरायो उहाँलाई लड्यो बस्ती भनेर?
अब खै अफिसियल मान्छेहरूले, कर्मचारीहरूले गराउनु भयो होला।
यो तपाईँहरूले चाहिँ लडाउने काम गर्नुभयो, भन्ने काम गर्नु भएन।
लडाउने काम भन्दा पनि हामीले चाहिँ अब भन्न चाहिँ भन्नुभयो।
लड्न त जे भने लड्यो नि होइन, भन्नु भएन है। यो लड्दाखेरि चाहिँ बाटो बढ्छ भन्ने तपाईँको कतिको आशावादी हुनुहुन्छ?
यो अब त
किनकि पर्खाल लड्ने बित्तिकै अलिकति पर्तेरसम्म बाटो पुग्छ, सजिलो हुन्छ भन्ने त होइन।
हामी यो हातले चाहिँ यहाँ ढुङ्गा बोकिरहेका छौँ। हामी यो विरोधी पनि होइन,
श्रीमान, तपाईँको श्रीमान पनि पक्राउ हुनुहुन्छ, यसमा दुःखी हुनुहुन्छ कि हुनुहुन्न?
दुखी त दुखी नै भन्नुपर्छ।
छलफल त भइरह्यो होला नि त तपाईँहरूको,
यो डोजर चल्नु नितान्त योजनाबद्ध रूपमा भएको चाहिँ होइन कि
तर विनाश त भयो नि है त्यसले।
विनाश त भयो। विनाशको हामी एकदम म क्षमाप्रार्थी पनि छु है। यो डोजर चल्नुमा क्षमाप्रार्थी, एकदमै क्षमाप्रार्थी छु।
उहाँलाई बोलाएर उ गरेर डोजर चलाउन पर्ने हो कि
तर चाहिँ हामीले यो क्षतिपूर्ति कति हुन्छ, के हुन्छ, कस्तो सहयोग गर्छ, हामी एकदमै
तर तपाईँ सधैँ आमाले भने जस्तै धुर्मुस दाईलाई नै छेउमा राखेर डोजर चलाइदिएको भए चाहिँ हुन्थ्यो नि।
अलिकति हाम्रो जनताको नि गल्ती छ। उहाँलाई बोलाएर यसरी हाम्रो यस्तो पर्छ, हामीले यसरी यस्तो गरौँ भनेर मिलेर उहाँसित हात उ गरेर
के अरे उहाँ हुनुहुन्थेन अहिले, त्यतिखेर त्यो अवस्थामा हुनुहुन्थेन हुन चाहिँ।
अब
अनि
गर्नुपर्ने।
तपाईँले फुल लगाएर जुन बोलाएका मान्छे हो, तपाईँले कोठामा घर दिएर होइन, आज तपाईँको श्रीमान पनि त्यसमा हुनुहुन्छ है, तपाईँको श्रीमान लगायत अरू धेरै हुनुहुन्छ है।
बाटो त बाटैमा छ, घर त बाटैमा छैन।
अब नेपालमा चाहिँ के भयो भने चितवन जिल्लाका जुन यति राम्रो काम हुन्छ, चितवनवासीलाई नै एउटा नराम्रो सोच्ने पनि धेरै भयो है।
अब सुकुम्बासी त झन् के अरे बाटो।
यसमा त केहीजना चाहिँ 14-15 जनाको र त हात रहेछ है, तर सम्पूर्णलाई त्यसरी सोचिदिँदाखेरि चाहिँ तपाईँहरूले के भन्नुहुन्छ अन्य चितवनवासीलाई? यस्तै फरक फरक भिडियो हेर्नका लागि सोसल न्युज नेपाललाई सब्सक्राइब गर्नुहोस् र छेउमै रहेको बेललाई पनि दबाउनुहोस्। भाग्य पनि उपस्थित भएको छु। चितवन जिल्लाबाट हामीले भिडियोहरू सार्वजनिक गरिरहेको छौँ। दुःखद भिडियो, सबै नेपालीले यसमा धेरै दुःख प्रकट व्यक्त गरिसक्नु भएको छ। कसले गर्यो त यो पर्खाल लडाउने काम? देशका 77 जिल्लामध्ये चितवन जिल्ला छानियो। पहिलोपटक नेपालमा धुर्मुस सुन्तलीले रङ्गशाला बनाउने भनेर धेरै ठाउँ खोज्दाखेरि उहाँहरूको नजर यो जिल्लामा पर्यो। स्थानीयवासीले फुल लगाएर उहाँहरूलाई स्वागत गर्नुभयो र पछि त्यही ठाउँमा चाहिँ डोजर चलाइयो। सबै नेपालीले उठाएको रकममा केही रकम त यो डोजरबाटै पनि ध्वस्त भयो होला। र को को पक्राउ पर्नुभयो, एकजना दिदी भेटेको छु सबैभन्दा नजिक र उहाँको श्रीमान पनि यसमा आबद्ध हुनुहुँदो रहेछ। पक्राउ परेर उहाँ अहिले प्रशासनतिर हुनुहुन्छ होला। म दिदीसँग कुराकानी गर्छु र उहाँको परिचयभन्दा पहिले चाहिँ किन डोजर चलाइयो त दिदी भनेरै सोध्न चाहन्छु। दिदीलाई म नमस्कार पनि एकछिनमा गर्छु है त, हुन्छ? डोजर किन चलाइयो दिदी?
यो डोजर चलाउनु योजनाबद्ध रूपमा होइन है।
हजुर,
अनि यहाँ काम रोक्न भनेर भनिरहनु भएको थियो। अनि त्यो अवस्थामा चाहिँ आक्रोशमा आएर एक दुईजना व्यक्तिले चाहिँ डोजर मगाएर चलाउनु भयो। त्योमा म एकदम
तर धेरैजनाको संलग्नता थियो अरे नि त, 40 50 60 70 जना हुनुहुन्थ्यो अरे। अरू त दर्शक बनेर हेर्नुभयो अरे, डोजरले पर्खालहरू लडाइरह्यो अरे। स्थानीयवासी अरूले त त्यसो भन्नुभयो नि त।
यो अरेको कुरामा किन मिडिया पछि लाग्नुहुन्छ? आँखाले देख्नेको
तर हामीलाई त जति हामी प्रत्यक्ष नदेखिएपछि त जति धेरैले एउटै कुरा भन्नुहुन्छ त्यसलाई नै हामीले विश्वास गर्नु पर्यो नि त।
तपाईँ आफै भन्नुहोस्, 50-60 घर यो यसको चाहिँ प्रभावमा 50 60 70 200-300 जना पर्ने भएको भए सायद यो अगाडि नै हाम्रो कुराको सुनवाई हुन्थ्यो होला।
हजुर,
हामी यो जुन यो भेगमा चाहिँ बाटोको प्रभावमा पर्ने छौँ जति त्यति 100-200 जना छैनौँ नि सर।
ए भन्नुको मतलब चाहिँ तपाईँहरूको बाटोको असन्तुष्टिको कारणले गर्दा डोजर लड्यो है।
बाटोको यो कारणै भनेको बाटो हो। हामीलाई के त्रास भइदियो भने, वास्तविकतामा भन्नुपर्दा हामीलाई के त्रास भइदियो भने अब धुर्मुसजीले चाहिँ यो यहाँ मलाई जग्गा पुग्दैन, यो इन्टरनेसनल मापदण्ड अनुसार चाहिँ यहाँ के अरे 36 मिटरको बाटो बन्नुपर्ने रे है।
हजुर,
अनि मलाई बाटो अपुग भयो, मलाई जग्गा अपुग भयो, मैले पहिले अलि धेरै माग्नुपर्ने रहेछ, मलाई जग्गा अपुग भयो भनेको अवस्थामा मिटिङ बस्दाखेरि खालि त्यही भनेको अवस्थामा हामीलाई भएको चाहिँ हामीलाई के त्रास भइदियो भने ओहो यहाँ जग्गै यहाँ अपुग भएपछि यहाँ त 36 मिटर बाटो बन्नै पर्छ भनेपछि त हाम्रो बस्ती नै उठ्ने भयो भन्ने त्रास मात्रै।
कति मिटरको बाटो छ अहिले हाल चाहिँ?
अहिले सायद 8-9 मिटर त्यस्तै कति छ।
8-9 मिटरको बाटो छ है।
हजुर,
जुन रङ्गशालाको साइडबाट चाहिँ के धुर्मुस सुन्तलीहरूले उहाँहरूले चाहिँ भन्नुभएको छ तपाईँहरूको बस्तीमा अब बाटो बस्छ है भन्नुभयो कि भन्नु भएन?
उहाँहरूले भन्नुभएको कुरा चाहिँ डिपिआर आइसकेपछि मैले छोड्ने र नछोड्ने बल्ल म निदो गर्छु, अहिले म भन्न सक्दिनँ, डिपिआर नभएसम्म मैले भन्न सक्दिनँ, छोड्न पनि सक्छु मैले, नछोड्न पनि सक्छु भनेर उहाँले त्यसो भन्नुभयो।
तर उहाँहरू त बस्ती बसाउँदै हिँड्ने मान्छे, तपाईँहरूलाई सुकुम्बासी बनाएर पठाउनु त हुन्न थियो होला नि, किनभने 3 करोड नेपालीको भगवान बन्नुभएको मान्छे तपाईँहरूको लागि त राक्षस बन्नुहुन्न थियो होला नि। तपाईँहरूले सोधेर चाहिँ डोजर चलाएको भए अझ राम्रो हुन्थ्यो कि है?
सोधेर डोजर चलाउने भन्ने कुरा नै होइन त्यो। हामीले पटक पटक चाहिँ उहाँलाई आग्रह गरे हो, यो हाम्रै चिज हो, हाम्रै अगाडि बन्न लागेको चिज हो यो, हामी नै यसको सुरक्षा गर्छौँ भनेर हामीले पटक पटक भनिरहेको पनि हो।
हजुर, हजुर,
हाम्रो वास्तविकता भनेको यो बाटो बन्नुपर्छ, इन्टरनेसनल मापदण्ड अनुसारकै बाटो बन्नुपर्छ, दुइटैको सहयोग हुनुपर्छ। हामी यो विकासको बाधक होइन, प्लिज हामीलाई त्यो बाधक विकासको बाधकको बिल्ला नलाइदियोस् नलाइयोस् भनेर म मिडिया मार्फत भन्न चाहन्छु। हामी एकदम सहयोगी हो। उहाँलाई पटक पटक श्रमदान पनि हामीले गरेका छौँ, आर्थिक सहयोग पनि हामीले चाहिँ गाउँबाट जुटाएर चाहिँ टोल विकास संस्थाले जुटाएर कति कति पैसा हामीले आर्थिक सहयोग गरेका छौँ उहाँहरूलाई।
म अलिकति रोक्छु ल, त्यो डोजर
अनि शारीरिक कस्तो सहयोग गर्नुपर्छ, हामीले यहाँ ढुङ्गा बोक्न पनि कहाँ गएछ, हामी नै आएर बोकिरहेको छौँ। हामीले ढुङ्गा बोकी
जस्तै डोजर चलाउने बेलामा तपाईँ पनि हुनुहुन्थ्यो, बिहानको कति बजी चलाइयो?
बिहान त्यही 6:30 बजेको अनुमानित 6:30 बजीतिर हो,
चलाइयो है। धुर्मुस सुन्तलीलाई त्यो अपडेट गराउनु भयो कि भएन तपाईँहरूले? तपाईँहरूले हाम्रो भनेको मान्नु भएन, हामीले डोजर चलाउँदैछौँ या त हामीलाई बाटो ठुलो चाहियो, हामी डोजर चलाउँदैछौँ, त्यो जानकार भयो कि भएन उहाँहरूलाई?
त्यो त होइन, होइन।
भएन है। तपाईँको त घरमै उहाँहरूले अफिस खोलेर बस्नुभएको छ भन्ने सुने नि त है।
हजुर हजुर हजुर।
तपाईँको घरमा तपाईँले उहाँहरूलाई त्यति सुविधा दिँदा दिँदै उहाँहरूकै पर्खाल लडाउँदाखेरि तपाईँ
हामीलाई सुविधाको कुरा के भन्नुहुन्छ कि तपाईँले? म अचम्म पर्छु कि मैले उहाँलाई सहयोग गरेको छु, म झुपडीमा बसेर मेरो घर उहाँलाई दिएछु।
भाडा लिनुभएको छ कि छैन?
भाडा त अब एउटा कोठालाई 12,500, एउटा घरलाई 12,500 के यो प्रफिट हो?
त्यही पनि भित्री नै छ नि यो त, भरतपुर महानगरपालिका भन्नु।
मैले दुई कट्ठा 1.5-2 कट्ठा जग्गा दिएको छु मैले उहाँलाई सबै के अरे कम्पाउन्ड गर्न दिएको छु।
हजुर,
के यो 12,500 रुपियाँ कति ठुलो हो त नि? त्यो मेरो सहयोग होइन, त्यो मेरो सहयोग होइन, मैले गर्दिनँ।
महिनाको ठुलो है। तपाईँको श्रीमान पनि पक्राउ पर्नुभयो भन्ने चाहिँ डोजर चलेको कति घन्टा पछाडि चाहिँ तपाईँको श्रीमानलाई पक्रिनु भयो?
यो पक्रिनु भएको नि होइन, यो कति नराम्रो म्यासेज गयो कि है, डोजरलाई लानु भएको हो। अनि उहाँ स्थानीयवासीहरूले चाहिँ के भन्नुभयो भने त्यहाँ अब त्यहाँ त पक्कै पनि वार्ता हुन्छ, कसैले पक्रेर लगाए पनि होइन, उहाँ त वार्ता हुन्छ, हामी सबै मिलेर वार्ता गर्न जानुपर्छ भनेर आफै चढेर जानुभयो।
हजुर,
कसैले घिक्रो ठोक पक्राउ सक्राउ केही पनि होइन, यो पक्राउ परे पनि होइन र यो कमिसनको आधारमा चलेको खेल पनि होइन।
पक्राउ सक्राउ होइन होइन, अब जे हल्ला चल्यो त्यो हामीले सुन्ने हो है।
यो नितान्त गलत भन्नुभएको छ।
कतिले त यो भन्दै हुन्छ नि यहाँबाट
यो कमिसनको आधारमा यस्तो काम गरियो भनेर भन्नुभएको छ, यो नितान्त गलत हो। यो एकदम नितान्त यो के बाटोको लागिको बाटोको मुद्दा हो, यो कसैको कमिसनको खेल केहीको खेल पनि होइन।
कतिजना जति चाहिँ अहिले जानुभएको छ, कतिजना जति जानुभएको छ पक्राउ परेर चाहिँ?
के यो कमिसनमा चल्ने संस्था हो र? पक्राउ 10-16 जना जति जानुभएको छ, त्यसमा महिला पनि हुनुहुन्छ, महिलाहरू हुनुहुन्छ अनि पुरुष हुनुहुन्छ, 6-7 जना हुनुहुन्छ, अनि महिलाहरू पनि हुनुहुन्छ।
जो स्थानीयवासी महिला पनि हुनुहुन्छ है। हजुर, तपाईँ अस्ति यसरी यो जब डोजर चल्यो, यो त नेपाल सरकारभन्दा पनि जनताको पैसा हो है।
हजुर, जनताको पैसा हो, मेरो पनि पसिना छ यहाँ, मेरो पनि पैसा लगानी परेको छ, मैले पनि हाम्रो पनि परेको छ।
जनताको पैसा 7500, मेरोभन्दा हाम्रो भन्नु पर्ला दिदी है, मेरोभन्दा त अब तपाईँले त होइन पर्नुभयो है।
होइन, जनता भनेपछि म पनि त परेँ नि त्यो जनतामा।
सुन्नु न, मैले सोध्न चाहेको कुरा चाहिँ अब भोलि यहाँनिर बाटो बन्यो भने चाहिँ तपाईँको सपोर्ट हुन्छ, बाटो बनेन भने चाहिँ तपाईँको विरोधै हुन्छ।
होइन होइन, त्यस्तो यो बन्नुपर्छ, यो रङ्गशाला नि बन्नुपर्छ, बाटो पनि बन्नुपर्छ।
तपाईँहरू चाहिँ 1 मिटर पनि छोड्नुहुन्न।
होइन, त्यस्तो होइन, हामी पनि दानव होइन, हामी पनि छोड्छौँ, हामी पनि छोडिरहेछ, हामी आफै लागिरहेछौँ बाटो बन्नुपर्छ भनेर चाहिँ लागिरहेछौँ। हामी नछोड्ने कुरा होइन, तर हाम्रो मात्रै नभओस्, उताको पनि जाओस्, हामी आधा आधा जाउँ, मिलेर जाउँ भन्ने मात्रै कुरा हो। हाम्रो मात्रै छोड्ने कुरा होइन। हाम्रो मात्रै छोड्दाखेरि हाम्रो घरै उड्ने भयो।
नर्मल्ली कति कति किलोमिटर छ यहाँदेखि पल्ला छेउसम्म चाहिँ?
यो रामपुरसम्म कति किलोमिटर छ त्यति मलाई पनि याद भएन।
2-3 किलोमिटर है होला होइन?
हजुर हजुर हजुर।
त्यो कुरो नमिलेको यति बाटोमा हो, कमिसन खेल यस्तो त्यस्तो होइन है।
कमिसन खेल होइन, यो नितान्त गलत कुरा बोल्नु भएको छ। यो कमिसनको खेलमा होइन, हामी चाहिँ यो बाटोको विषयमा हो। किनकि हामीले पटक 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 महानगरपालिका गएछौँ, चिठी पठाछौँ, मिटिङ गरेछौँ, दुनियाँ गर्छौँ, हाम्रो कुरा कसैले पनि सुनवाई भएन। हामीलाई त्रास मात्रै के भएको, कतै हाम्रो बस्ती उजाड्ने हो कि त, हाम्रो मात्रै जग्गा जाँदाखेरि हाम्रो बस्ती जाने हो कि भन्ने त्यति मात्रै।
11 मिटरले नै त बस्ती उठ्दैन थियो होला नि, उठ्थ्यो र?
हाम्रो तपाईँको 10, यो मेरो घर त अलिक पछाडि नै छ, 10 धुरमा घर बनाउनेहरूको हालत हेर्नु न, अलिक पछाडि गएर हेर्न सक्नुहुन्छ तपाईँ, बाटोमा नि रहेछ।
मैले त अघि एक लाइनै पुरै गएँ है, मैले त्यो लडेका ती रुखहरू पनि हेरेँ होइन,
तपाईँ 10 धुरमा घर बन्ने, 10 धुर जग्गामा 5 धुर जग्गामा घर बन्नेहरूको हालत के होला?
तर उहाँहरूले पनि त्यो उता लाग्दाखेरि पनि केही क्षतिपूर्ति त दिनुहुन्थ्यो होला जहाँसम्म लाग्छ होइन। र दोस्रो कुरा चाहिँ उहाँहरूले पनि सोच्नु भएको थिएन नि त डोजर चल्नु अगाडि त है, छलफल त भइरह्यो होला नि त तपाईँहरूको,
यो डोजर चल्नु नितान्त योजनाबद्ध रूपमा भएको चाहिँ होइन कि
तर विनाश त भयो नि है त्यसले।
विनाश त भयो, विनाशको हामी एकदम म क्षमाप्रार्थी पनि छु है, यो डोजर चल्नुमा क्षमाप्रार्थी, एकदमै क्षमाप्रार्थी छु।
उहाँलाई बोलाएर गरेर डोजर चलाउनु पर्ने पनि
तर चाहिँ हामीले यो क्षतिपूर्ति कति हुन्छ, के हुन्छ, कस्तो सहयोग गर्छ, हामी एकदमै
तर तपाईँ सधैँ आमाले भने जस्तै धुर्मुस दाइलाई नै छेउमा राखेर डोजर चलाइदिएको भए चाहिँ हुन्थ्यो नि।
अलिकति हाम्रो जनताको नि गल्ती छ। उहाँलाई बोलाएर यसरी हामीले यस्तो पर्छ, हामीले यसरी यस्तो गरौँ भनेर मिलेर उहाँसित हात उ गरेर
के अरे उहाँ हुनुहुन्थेन अहिले, त्यतिखेर त्यो अवस्थामा हुनुहुन्थेन हुन चाहिँ।
अब
अनि
गर्नुपर्ने।
तपाईँले फुल लगाएर जुन बोलाएका मान्छे हो, तपाईँले कोठामा घर दिएर होइन, आज तपाईँको श्रीमान पनि त्यसमा हुनुहुन्छ है, तपाईँको श्रीमान लगायत अरू धेरै हुनुहुन्छ है।
बाटो त बाटैमा छ, घर त बाटैमा छन्।
अब नेपालमा चाहिँ के भयो भने चितवन जिल्लाका जुन यति राम्रो काम हुन्छ, चितवनवासीलाई नै एउटा नराम्रो सोच्ने पनि धेरै भयो है।
अब के बासिन्दाले त तन्केर
यसमा त केहीजना चाहिँ 14-15 जनाको र त हात रहेछ है, तर सम्पूर्णलाई त्यसरी सोचिदिँदाखेरि चाहिँ तपाईँहरूले के भन्नुहुन्छ अन्य चितवनवासीलाई?
यो यो गलत मेसेज नजाओस् कसैलाई पनि, यो बन्नुपर्छ, सबैले सहयोगको हातहरू फैलाउनुपर्छ, हामी पनि फैलाउँछौँ, तर यो बन्नु पनि पर्छ, यो बाटो पनि बन्नुपर्छ, इन्टरनेसनल मापदण्ड अनुसारकै यो बाटो पनि बन्नुपर्छ। हाम्रो बस्ती पनि उजाड गर्नु भएन, त्यति हो हाम्रो माग। हामी असहयोगी होइनौँ, हामीलाई चाहिँ त्यस्तो आतङ्ककारीको त्यस्तो बिल्ला नलगाइयोस्। हामी एकदमै सहयोगी हो, हामी हिजो पनि सहयोग गरेका थियौँ, आज पनि सहयोग गर्छौँ, भोलि पनि सहयोग गर्छौँ। केवल हाम्रो यो बस्ती नउठाइयोस्, यो बाटो पनि बनोस्, रङ्गशाला पनि बनोस्। यो रङ्गशालालाई हामी स्थानीयको सहयोग त धेरै पछिसम्म पनि त चाहिन्छ नि, हो कि ल भन्नुहोस् त। हाम्रो सहयोगबाट यो बने तापनि यो चल्ने सुचारू रूपमा कसरी सुचारू हुने, यो हाम्रै सहयोगमा चल्ने कुरा हो नि त। हामी यो रङ्गशाला बन्दा धेरै खुसी थियौँ, हामी विरोधी होइन, तर यो
यो लडिसकेपछि धुर्मुस दाई आउनुभयो नि, तपाईँसँग भेटघाट गर्दा के भन्नुभयो उहाँले?
उहाँसँग मेरो भेटघाट चाहिँ भएको छैन है।
तपाईँको घरमै आउँदा अफिसमा जानुभयो कि भएन उहाँ?
अफिसमा त अफिसमै हुनुहुन्छ,
तपाईँले के भन्नु, केही कुरा भयो भएन?
भएको छैन कुरा।
कसले इन्फर्म गरायो उहाँलाई लड्यो बस्ती भनेर?
अब खै अफिसियल मान्छेहरूले, कर्मचारीहरूले गराउनु भयो होला।
यो तपाईँहरूले चाहिँ लडाउने काम गर्नुभयो, भन्ने काम गर्नु भएन।
लडाउने काम भन्दा पनि हामीले चाहिँ अब भन्न चाहिँ भन्नुभयो
लड्न त जे भने लड्यो नि होइन, भन्नु भएन है। यो लड्दाखेरि चाहिँ बाटो बढ्छ भन्ने तपाईँको कतिको आशावादी हुनुहुन्छ?
यो अब त
किनकि पर्खाल लड्ने बित्तिकै अलिकति पर्तेरसम्म बाटो पुग्छ, सजिलो हुन्छ भन्ने त होइन नि।
यो सीमाङ्कन उसले पनि यति बाटो छोड्नुपर्छ है भन्ने सीमाङ्कन होला जस्तो लाग्छ।
ए तपाईँहरूले यो रेखा कोरिदिनु भएको हो? त्यसो भए त यता पनि चलाउनु पर्थ्यो होला नि त अलिअलि डोजर त।
अब यता नै हामी आफै चलाएर यताको सीमाङ्कन नै हामी आफै गर्ने, यताको नै गर्ने भन्नुभएको छ।
यता डोजर चलाउँदा चाहिँ गाउँवासी सबैसँग कुरा गर्नुहुन्छ नि।
हाम्रो स्थानीयले नै त्यस्तो गाउँवासी भन्नाले चाहिँ हाम्रो चाहिँ यो बस्ती चाहिँ नजाओस् भन्ने आग्रह मात्रै हो कि हाम्रो, यो नबनोस् भन्ने हामी यसको विरोधी होइनौँ कि, विरोधी हुँदै होइनौँ।
त बस्ती नै
हामीले नै हो फुलमाला लगाइदिएको,
यसले गर्दा त अलिकति दिदी अलिकति असर त भयो होला नि है। कति धेरैले पैसा विदेशमा उठाउँदै बस्नुभएको छ है, तर तपाईँहरूले यो गर्नु अगाडि चाहिँ सोच्नुपर्ने हो नि त।
असर त भएको नै छ, त्योप्रति म दुःख पनि खेद गर्छु।
यसरी बस्ती लडेको यो जुन पर्खाल लड्यो है, उहाँहरूले त योभन्दा अघि पनि कति राम्रा राम्रा काम गर्नुभएको छ। धुर्मुस सुन्तली
यो नितान्त योजनाबद्ध रूपमा भएको नै होइन, यो आवेशमा आएर भयो। त्यो
यसमा गल्ती गरे जस्तो चाहिँ लाग्छ कि लाग्दैन तपाईँहरूलाई?
गल्ती गरे जस्तो भन्दा पनि गल्ती त अब डोजरै लाएर भएपछि यो गल्ती त भएको छ नै है। त्यसमा पछि धुर्मुस सुन्तलीहरूले पनि पहिले अहिले आएर चाहिँ मलाई 40 बिघा जग्गा चाहिन्थ्यो, मैले जम्मा 20 बिघा जग्गा मागेँ, ओहो मैले गल्ती गरेँ भनेर चाहिँ त्यो गल्ती पहिले सोच्नु पर्थ्यो उहाँहरूले नै।
उहाँहरूको पनि गल्ती हो, धुर्मुस सुन्तलीहरूको पनि। त्यो त उहाँहरू त यता बस्तीतिर बस्नुहुन्न थियो होला नि त, उता सरकारी जग्गा थियो होला, उतै माग्नुहुन्थ्यो होला नि त। पहिले जग्गा चाहिँ तपाईँहरूसँग त माग्नु भएको होइन होला नि त उहाँले त।
उहाँहरूले जग्गा माग्नु भएको होइन, तर बाटोको लागि त जग्गा चाहियो नि त। यहाँ त बाटो त बन्नै पर्यो नि त। यहाँ यत्रो इन्टरनेसनल रङ्गशाला बन्दैछ, यो बाटो यत्तिकै भयो भने त यसको के अर्थ छ त?
यहाँ पनि अलिकति ग्याप त छ नि त दिदी, पहिले रङ्गशालै बनेको छैन, रङ्गशालाभन्दा पहिले बाटो
रङ्गशाला अनि उहाँले चाहिँ मलाई जग्गा अपुग छ भन्नुको कारण चाहिँ के त नि? अपुग भएको जग्गा फेरि बाटोको लागि दिनुहुन्छ होला? उहाँले पटक पटक भनिरहनु भएको छ कि हामीलाई जग्गा अपुग छ।
तपाईँहरूसँग आएर त्यही भन्नुभयो।
अस्ति मिटिङमा शनिबार मिटिङ बसेको थियो, त्यो बेलामा उहाँले त्यही भन्नुभएको छ, मलाई जग्गा अपुग भयो, मलाई जग्गा अपुग भयो, मैले
तपाईँहरूकै खेत काट्छु त भन्नु भएन नि। अपुग छ भनेपछि तपाईँहरूले चाहिँ त्यस्तो बुझ्नुभयो कि बा?
अपुग छ भनेपछि यो बाटो त बन्नै पर्यो, यो बाटो बन्नै पर्छ। यो बाटो नबनेसम्म यसको कुनै अर्थ छ त? इन्टरनेसनल रङ्गशाला बन्दैछ, यसको ठ्याक्कै छेउको बाटो यस्तो छ, अनि यो बाटो नबनेसम्म केही हुन्छ त? हुँदैन नि त।
हुँदैन।
त्यसैले हाम्रो चाहना भनेको कृपया हामीलाई बस्ती नउठाइयोस्। हामी सानो सानो 2 वर्षका बच्चा लिएर हामी कहाँ जाउँ? 18 लाख हातमा लिएर हामी चाहिँ कहाँ जाउँ?
के उहाँले 18 लाख दिन्छु भन्नुभएको थियो?
त्यो क्षतिपूर्तिसहित उहाँलाई उठाउने भन्ने चाहिँ कुरा पनि आएको रहेछ है। हो, हामीलाई बस्ती नउठाइयोस्, यो पनि बनोस्, हामी पनि यहीँ बसेर चाहिँ एउटा गेम हेर्न पाइयोस्। हाम्रो पनि नजाओस् भन्ने होइन, जाओस्, अलिकति उहाँबाट छोडियोस्, अलिकति हामीबाट छोडियोस्, सबै मिलेर रङ्गशाला पनि बनाऊ, यो बाटो पनि बनाऊ, हामी पनि आफ्नै घरमा बसेर गेम हेर्न पाइयोस्, यही हाम्रो चाहना छ।
तपाईँको यो विषयमा गएर चाहिँ भन्नु नै यति छ है, बाटो नै चाहिएको हो तपाईँहरूलाई होइन?
यति नै छ। यो बन्नुपर्छ, रङ्ग बाटो होइन।
रङ्गशालाभन्दा पहिले चाहिँ बाटै चाहिएको छ तर, किनभने यता बनेकै छैन, यता पहिले भत्क्यो नि त होइन?
अनि तपाईँको यो रङ्गशाला बनिसकेपछि यो बाटोको कुरा गरियो भने त यो रङ्गशाला बनिसकेपछि यो त भत्किन्न नि त, भत्किन्छ त?
भत्कियो।
भत्किँदैन। आखिर जाने त यतैको हो।
हजुर
यो इन्टरनेसनल मापदण्ड अनुसार त यो बन्नै पर्छ, बन्नै पर्छ।
हजुर
आखिर यहाँ काठमाडौँको बस्ती जसरी उठाइयो नि त्यसरी नै हामी उठ्नै पर्छ। त्यो एक दिन आज नभए भोलि हुन्छ, भोलि नभए पर्सि हुन्छ, त्यो निश्चित छ।
है, त्यो अलिकति मनको बाघले पो खाएको हो कि तपाईँहरूलाई, त्यो पनि हुनसक्छ है।
धन्यवाद। होइन होइन होइन, त्यो त बन्नै पर्छ।
ल एकदम यो नराम्रो काम भयो, यसको अब सपोर्ट होस् भोलि, आज विरोध भए पनि होइन, त्यही त जान्छु।
यो बनोस्, म आग्रह चाहन्छु।
र तपाईँहरू जस्तो बुझ्ने मान्छे है।
हामी विरोधी होइन, कृपया हामीलाई चाहिँ यो विरोधी भनेर चाहिँ यसको बिल्ला नलायोस्, हामी कमिसनको आधारमा चलियोस् भनेर हाम्रो जीविका हामी आफै चलेका छौँ, हामी समाजमा बसेका छौँ, हाम्रो जीविका आफै चलेका छौँ। हामीलाई चाहिँ यो नराम्रो बिल्ला नलायोस्। हामी असहयोगी होइनौँ।
हामी यो हातले चाहिँ यहाँ ढुङ्गा बोकिरहेका छौँ। हामी यो विरोधी पनि होइन,
श्रीमान, तपाईँको श्रीमान पनि पक्राउ हुनुहुन्छ, यसमा दुखी हुनुहुन्छ कि हुनुहुन्न?
दुखी त दुखी नै भन्नुपर्छ। अब यो बाटो बनोस्, रङ्गशाला नि बनोस्, सबै सहयोगी हातहरू फैलियोन्, हामी पनि गर्छौँ, त्यही भन्न चाहन्छु।
दुखी नै हुनुहुन्छ है, त्यही भन्नुहुन्छ है। हुन्छ, thank you so much हजुरको समयको लागि र दर्शकलाई पनि। हुन्छ है। यस्तै फरक फरक भिडियो हेर्नका लागि सोसल न्युज नेपाललाई सब्सक्राइब गर्नुहोस् र छेउमै रहेको बेललाई पनि दबाउनुहोस्।